अब यो सम्पत्ति शुद्धिकरणबाट अनुसन्धान भइरहेको छ। उहाँहरूको गेस्टको रूपमा हामीले उहाँहरूलाई राखिदिएका छौँ। हाम्रै स्थानीय प्रभागमा हामीले उहाँहरूको प्रबन्ध र व्यवस्थापन गरिएका छौँ र भेट्ने समय हाम्रो सन्दर्भमा चाहिँ हामीले जो अरू हामी कहाँ हुनुभएका गेस्ट, हामी कहाँ हुनुभएकालाई जसरी भेट्न दिइन्छ उहाँहरूलाई पनि त्यही समयमा दिइन्छ। त्यो विशेष गरी त्यो सन्दर्भमा अनुसन्धान अधिकृतलाई नै सोध्ने र एउटा प्रोटोकल बनाइदिने, समय र समय सन्दर्भ र कसलाई दिने, कति बेला दिने भन्ने कुरा चाहिँ एउटा प्रोटोकल निर्धारण गरेको छ। त्यही अनुसार फलोअप गरिन्छ। त्यस्तो क्या खास केही पनि छैन, केही छ त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। त्यो गर्नु जरुरी पनि छैन। अब उहाँहरू पनि अब हामी कहाँ आइसकेपछि हाम्रो नियमअनुसार नै बस्दिन्छ होइन। सबै बराबर हो, सबै बराबर हुनु नि पर्छ। नभएको नहुँदाखेरि फेरि त्यसलाई थेग्न नसकिने, नहुँदा विशेष सुविधा दिँदाखेरि तलमाथि हुने भन्नुभन्दा बरु एकनासको एउटा सबैलाई दिएपछि उहाँको मानव अधिकारको संरक्षण गरिदिने हो, उहाँको खानपिन शिक्षा स्वास्थ्यको बारेमा हेरिदिने हो। भदौको भन्दा पछाडि चाहिँ अलिकति सुध्रिँदै गएको छ र थप सुधार्नको लागि हामीले प्रयास र प्रयत्न गरिरहेका छौँ। समग्रमा शान्ति सुरक्षाको अवस्था चाहिँ सामान्य रहेको, अपराधमा पनि अपराध घटना घटे पनि त्यससँग सम्बन्धित व्यक्तिहरूलाई पक्राउ गर्ने, अनुसन्धान गर्ने र अभियोजन गर्ने जस्ता कुराहरू निरन्तर रूपमा भइरहेको अवस्था छ र अहिले अपराधको स्थिति, शान्ति सुरक्षाको अवस्था छ सामान्य अवस्थामै रहेको छ। अब ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित धेरै प्रयास सबैभन्दा बढी त्यो आएको देखिन्छ भने त्यसपछिको दोस्रोमा लागु औषध, अनि त्यसपछि ट्राफिक एक्सिडेन्ट र त्योसँग रिलेटेड कुराहरू सबै दर्ता नभए पनि त्यो घटना दुर्घटना र त्यसबाट उत्पन्न हुने परिस्थिति चाहिँ अलिकति सेन्सिटिभ जस्तो देखिन्छ भने घरेलु हिंसाका कुराहरू अनि मानिस हराएका कुराहरू यिनीहरूलाई पनि अहिले सतहमा आएको देखिन्छ। त्यो बाहेक अरू धेरै कुराहरू हुन सक्छन् जुन कुराको लागि अब केही समय लाग्न पनि सक्छ बुझ्नको लागि र सतहमा रिपोर्ट भएको अवस्था पनि नहुन सक्छ। त्यसैले सबै क्षेत्र विशेषमा घटनाहरू घटेको अवस्था छ। हामीलाई एउटा कहावतै छ, हतारमा बिहा गरे फुर्सदमा पछुताउने जस्तो। हामी सबै कुराहरू रिलेसनका कुराहरू पनि हतार हतारमा गर्छौँ र त्यसलाई टुङ्गोमा साङ्गो पाङ्गो पुर्याउने अवस्थामा चाहिँ हामी एकदमै लाचार छौँ, आफ्नो कर्तव्य विमुख छौँ र आफूले गर्न पर्ने न्यूनतम कुराहरू पनि नगरेको अवस्थाले कानुनी लुपहरू खोज्दै हिँड्ने र जीविका चलाउने मूल रूपमा जीविका चलाउने भन्दा पनि सानोतिनो गल्ती गर्ने, त्यही सानोतिनो गल्ती ढाकछोप गर्नको लागि समग्रमा श्रम शक्ति र पावर पोजिसनको दुरुपयोग गर्ने र त्यसरी नै जिन्दगी चलाउने जुन एउटा कन्फ्लिक्टको अवस्था छ, त्यसको कारणले नै गर्दा यी मुद्दा मामिलाका कुराहरू बढेको देखिन्छ। हामी अधिकारका कुराहरू गर्छौँ तर कर्तव्यको कुराहरू र जिम्मेवारीका कुराहरू चाहिँ कम गर्छौँ। कर्तव्य र जिम्मेवारी कुरालाई पहिला गर्ने हो भने यी अब यस्ता सामाजिक विकृति विसङ्गतिका कुराहरू कम आउँथे, तर त्यसतर्फ चाहिँ हाम्रो चाहिँ ध्यान कम भएको जस्तो हामीले महसुस गरेका छौँ। सबैसित हाम्रो कोअर्डिनेट त हुन्छ, तर कोअर्डिनेट कस्तो छ भने आफ्नो आफ्नो हिसाबले पनि चलेको अनि समस्या भएपछि मात्रै एकीकृत हुने जुन हाम्रो परम्परा, नेसनल कल्चर नेसनल आइडेन्टिटी जस्तै छ। यो एकजनाले बाटो पिच गर्यो, अर्कोले खनेको हुन्छ, अर्कोले क्रस गरिराखेको हुन्छ, एक ठाउँमा राख्नुपर्ने सामग्री अर्को ठाउँमा राखेको हुन्छ। यस्ता कुराहरूले नै अर्बन एरियामा अलिकति अप्ठ्यारो पारेको छ। पार्किङको सेवा, पार्किङको पर्याप्त मात्रा पार्किङ नभएको कारणले पनि दुर्घटना भएको अवस्था छ भने अब ग्रामीणतिर चाहिँ अब बाटो इन्जिनियरिङ यथेष्ट रूपमा जुन जुन रूपमा इन्जिनियरिङ हुनुपर्ने हो, जुन रूपमा त्यसको इन्फ्रास्ट्रक्चर बन्नुपर्ने हो, जुन रूपमा हामीले सावधानी अप्नाउनु पर्ने हो, त्यो चाहिँ अलिकति कम भएको कारणले नै एक्सिडेन्ट रुरल एरियामा चाहिँ त्यो खालको एक्सिडेन्ट छ। अब बाढी पहिरोको कुराहरू पनि छन्। अब समग्र ठुलो भूभाग चाहिँ दक्षिणतर्फको भूभाग चाहिँ पहाड र त्यहाँको जमिन धरातल पनि एकदमै कमजोर अवस्था भएको र त्यहाँ बन्ने संरचनाहरू त्यहाँको अनुकूलको नभएको, समग्रमा जहाँ चट्टान जमिन राम्रो छ, त्यहीँको नै सिप र प्रविधिलाई त्यहाँ युज गरिएको छ, जसले गर्दा त्यहाँ बढी दुर्घटना हुने अनि संरचनाहरू भत्किने, बारम्बार लगानी गर्दा पनि त्यो सुविधा नपाइने त्यस्तो अवस्था छ। यो समग्रमा भन्दाखेरि पहिलाभन्दा उठेको अवस्था हो, हुनुपर्छ र नभए पनि गर्नुपर्छ। र यो चाहिँ तपाईँहरूलाई नै मैले छोडिदिएँ। हामी सडकमा बस्दा अथवा कार्यालयमा बस्दा अथवा अरू सेक्युरिटी पोइन्ट अफ भ्यूबाट हामीले कस्तो पर्फर्मेन्स गरेका छौँ साथी सुरक्षामा तपाईँहरूले नै अनुभव गर्ने महसुस गर्ने कुरा हो एउटा। र अफिसियल्ली हामीले भन्दा चाहिँ त्यो विगतको भन्दा अहिले हामी चाहिँ अलिकति राम्रो त्यसलाई सुधार्नुपर्ने, साधन स्रोत थप्नुपर्ने र विगतमा भत्केका, जलेका, नष्ट भएका चिजवस्तुहरूको प्राप्तिको लागि सबैसँग हातेमालो गरिरहेका छौँ र केही कुराहरू थप आएको पनि छ, जसले गर्दा हाम्रो काम कारबाहीलाई अझै चुस्त दुरुस्त बनाउँछ र नभएका ठाउँमा हामीबाट कमी कमजोरी भएका ठाउँहरूमा हामीले क्रमशः तपाईँहरूको साथ सहयोगमा सुधार्दै जानुपर्छ। त्यसैले यो सबै कुराहरू हाम्रो काम र बिजनेसको हिसाबले पनि अलिकति त्यति बेलाको भदौको भन्दा पछाडि चाहिँ अलिकति सुध्रिँदै गएको छ र थप सुधार्नको लागि हामीले प्रयास र प्रयत्न गरिरहेका छौँ। तर धेरैजसो उहाँहरूले पुनर्निर्माण भएर हस्तान्तरण भएका छन्। केही केही ठाउँमा विवादको कारणले, केही केही ठाउँमा पालिकाहरूले हामीलाई दिनुपर्ने ठाउँमा अथवा पालिकाले त्योभन्दा प्रहरीभन्दा अझै राम्रो गर्न सक्ने कम्प्लेक्सहरू बनाउने जुन योजना छ त्यसले गर्दा कुनै पुनर्निर्माण नभएको हो कि जस्तो मैले चाहिँ महसुस गरेको छु, व्यक्तिगत रूपमा मात्रै महसुस गरेको, अफिसियल्ली उहाँहरूले त्यस्तो चाहिँ भन्नुभएको छैन। र प्रहरीको माग पनि बढेको छ र त्यो जहाँ बसेको छ त्यहाँबाट छोड्ने हट्ने भन्ने कुरा चाहिँ हुँदैन। त्योभन्दा साधन सम्पन्न भएको ठाउँमा, त्योभन्दा अझै धेरै मान्छेले सेवा सुविधा पाउने ठाउँमा चाहिँ स्थानान्तरण चाहिँ पुरा हुनसक्छ। तर अहिले चाहिँ हामी जहाँ जहाँ बसेका छौँ त्यहीँबाट काम भएको छ र पुनर्निर्माणको कुरा पनि अब एक चरणको पुरा भएर दोस्रो चरणको र अलिकति दीर्घकालीन सोच राख्ने युनिटहरूको चाहिँ अझै भइसकेको अवस्था चाहिँ छैन। यो एकदम संवेदनशील विषय हो। मलाई लाग्छ कि व्यक्ति संस्थाको नामै लिएर भन्नुभन्दा पनि आत्महत्या प्रयास भएको, कतिपय सन्दर्भमा जोगाइएको, कतिपय सम्बन्धमा बचाएर लिएर जाँदा पनि मृत्युवरण भएको अवस्था चाहिँ हो। मैले ठ्याक्कै त्यो स्कुल र अथवा त्यो विद्यालय र त्यो नाम चाहिँ नलिउँ, तर आत्महत्या र आत्महत्या प्रयास चाहिँ बढेको अवस्था छ। अब यो चाहिँ के हुन्छ, फ्रस्ट्रेसनको कारणले भन्ने, सामान्यतः फ्रस्ट्रेसनको कारणले हुन्छ। अब फ्रस्ट्रेसनमा मान्छेको अब शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा कुनै पनि बेलामा उसले चाहिँ सन्तुलन गुमाएको अवस्थामा हुने हो। र यो चाहिँ कस्तो लाग्छ भने हामी अस्थायी समस्यालाई थायी समाधान खोजिराखेका छौँ। आत्महत्या भनेको त्यही हो। कुनै पनि समस्या जहिलेसुकै जिउका त्यौँ रहिरहँदैन, त्यो चाहिँ छोटो समयको लागि भए पनि छोटो समयको लागि हो, तर छोटो समयको लागि हामीले आवेशमा आएर भावनात्मक रूपमा बगेर गर्ने निर्णय चाहिँ हाम्रो पर्मानेन्ट हुन्छ। त्यसैले अस्थायी समस्यालाई थायी रूपमा जुन किसिमले आत्महत्या गरेर क्षति हुन्छ त्यसको लागि चाहिँ सबै पक्षले आफ्नो घर परिवारले देखि लिएर विद्यालय, समुदाय र सङ्घ संस्थाहरूले पनि त्यसको लागि प्रयास र प्रयत्न गर्नु जरुरी छ। र यसको वास्तविकता के हो र कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्नेतिर पनि दीर्घकालीन सोच राख्नुपर्छ। यो कुरा चाहिँ दुई तरिकाको हुन्छ। एउटा त प्रहरी आन्तरिक रूपमा कमी कमजोरी छ सुधार्नुपर्छ। दोस्रो कुरा समाजले प्रहरीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुनु जरुरी छ। हिजो विगतमा हामीले फिल्ममा देखाउँ अथवा नाटकमा देखाउँ अथवा पोस्टरमा देखाउँ, प्रहरीलाई सकारात्मक भन्दा नकारात्मक मान हाम्रो गुन्डासित मिल्ने, आकार प्रकार बिगारिदिने होइन, त्यो ती सबै कुराहरू जुन चाहिँ हामीले परम्परागत रूपमा त्यसलाई के गरियो भने स्वीकार्दै स्वीकार्दै आएको कारणले पनि त्यो एउटा छवि बनेको छ। केही कमी कमजोरी हाम्रा पनि भएका होलान्, तिनलाई टाइममा नसुधारेको कारणले पनि भएको होला। तर कुनै पनि सङ्गठनलाई सोसल मिडियाहरूमा अथवा अरू श्रव्य दृश्यमा कसरी प्रस्तुत गर्छन् भन्ने र त्यो प्रस्तुत गरेको ठिक छैन, सङ्गठनको हितमा छैन भने हटाउने प्रयास र प्रयत्न पनि हामीले गर्नुपर्छ। त्यो प्रयास र प्रयत्न चाहिँ भएको छ। जस्तै अहिले पनि प्रहरी पोसाक लाएर देखाउने दृश्यहरू तिनीहरूले पनि सकारात्मक हुने, सङ्गठनलाई बल पुग्ने, सङ्गठनको मनोभावना उजागर गर्ने खालको भयो भने राम्रो हुन्थ्यो। जस्तै अहिले हामीले म्यादी प्रहरी निर्वाचन प्रहरीलाई निर्वाचन प्रहरी 1,33,000 चाहिँ हामीले भर्ना गऱ्यौँ। 1,33,000को एक एकजनाले एउटा एउटा रिल तलमाथि गरिदिएको भए पनि त्यो सबै के आउने भयो, त्यसको चाहिँ इमेज चाहिँ नेपाल प्रहरीसित आउने भयो। त्यसैले यो धेरै कहाँ सङ्गठनका सदस्यहरू धेरै हुने अनि थोरै समयको लागि आउने, अनि त्यसले पनि त्यही खालको पोषक, त्यही खालको हरकत गर्ने भएको कारणले त्यसको चाहिँ त्यसलाई पनि अलिकति लामो हो कि, त्यसले पनि असर पार्यो कि अस्थायी रूपमा ल्याउने, थोरै समयको लागि ल्याउने, अब तिनीहरूको टर्नआउटहरू पनि राम्रो गर्न नसकिने अनि जथाभावी पोस्ट गरिदिने यी आदि कुराले गर्दा पनि प्रहरीलाई अलिकति समाजमा ठ्याक्क यो पर्मानेन्ट रेगुलर प्रहरी हो, यो चाहिँ निर्वाचन प्रहरी हो भनेर नछुट्टिने, यस्ता धेरै कुराले गर्दा कमी कमजोरी भएको र त्यो समग्र भोग्नुपर्ने चाहिँ कसले हुन्छ भने जो रेगुलर छ र बसिरहेको छ त्यसले भोग्नुपर्ने छ। त्यसले गर्दा पनि केही समस्याहरू भएको चाहिँ अवस्था हो। तर यसलाई चाहिँ सङ्गठनभित्रबाट नि सुधार्नुपर्ने, सङ्गठनको विपरीत सङ्गठनको हित नहुने खालका श्रव्य दृश्यको अथवा अरू संरचना फोटो भिडियोदेखि लिएर अरू सबै कुराहरूबाट हामीले चाहिँ सतर्कता अपनाएर आफूले पनि नगर्ने, गर्न पनि नदिने खालको नीतिलाई प्रभावकारी रूपमा जहिलेसम्म लगिँदैन तहिलेसम्म यो इमेज चाहिँ एक खालको रहिराख्ने जस्तो देखिन्छ।
उहाँलाई कहाँ राखिएको छ, कसरी राखिएको छ, अरू बराबरी जसरी नै राखिएको छ कि नमिलेसम्म त्यसको अलिकति सेयर गर्नुहोस्।
अब हामी कहाँ अब यो सम्पत्ति शुद्धिकरणबाट अनुसन्धान भइरहेको छ, उहाँहरूको गेस्टको रूपमा हामीले उहाँहरूलाई राखिदिएका छौँ। हाम्रै स्थानीय प्रभागमा हामीले उहाँहरूको प्रबन्ध र व्यवस्थापन गरिएका छौँ र भेट्ने समय हाम्रो सन्दर्भमा चाहिँ हामीले अरू हामी कहाँ हुनुभएका गेस्ट, हामी कहाँ हुनुभएकालाई जसरी भेट्न दिइन्छ उहाँहरूलाई पनि त्यही समयमा दिइन्छ। त्यो विशेष गरी त्यो सन्दर्भमा अनुसन्धान अधिकृतलाई नै सोध्ने र एउटा प्रोटोकल बनाइदिने, समय र समय सन्दर्भ र कसलाई दिने, कति बेला दिने भन्ने कुरा चाहिँ एउटा प्रोटोकल निर्धारण गरेको छ, त्यही अनुसार फलोअप गरिन्छ। त्यस्तो क्या खास केही पनि छैन, केही छ त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन।
त्यस्तो भेट्नका लागि खुल्लम खुल्ला भन्ने त्यस्तो केही छ कि छैन?
त्यो गर्नु जरुरी पनि छैन। अब उहाँहरू पनि अब हामी कहाँ आइसकेपछि हाम्रो नियमअनुसार नै बसिदिन्छ होइन, सबै बराबर हो, सबै बराबर हुनु नि पर्छ।
नजरमा सबै बराबर।
नभएको नहुँदाखेरि फेरि त्यसलाई थेग्न नसकिने, नहुँदा विशेष सुविधा दिँदाखेरि तलमाथि हुने भन्नुभन्दा बरु एकनासको एउटा सबैलाई दिएपछि उहाँको मानव अधिकारको संरक्षण गरिदिने हो, उहाँको खानपिन शिक्षा स्वास्थ्यको बारेमा हेरिदिने हो, कानुन व्यवसायलाई भेट्न दिने हो र यी कुराहरू चाहिँ उहाँ अरूले पाएछ र उहाँले पनि पाउनुहुन्छ, त्यसमा केही प्रिभिलेजको कुरा चाहिँ आउँदैन।
यो बिचमा त्यहाँ राखिसकेपछि हस्पिटल जाने यताउता त्यस्तो केही भएको छैन?
अहिलेसम्म त्यस्तो छैन। रेगुलर चेकअपको लागि उहाँलाई अदालत लानु हुँदाखेरि देखाउनु पर्ने, डाक्टर कहाँ सल्लाह दिनुपर्ने बाहेक अरू चाहिँ त्यस्तो विशेष म यहाँ कस्टडीमै बसेको कारण त्यहाँ जाउँ अथवा यो मेरो यस्तो भएको छ भनेर चाहिँ उहाँले चाहिँ रिपोर्ट गर्नुभएको छ नि, त्यस्तो छैन।
हजुरले पर्सनली भेट्नु भएको छ? भेट्नु?
त्यो हाम्रो कुरा चाहिँ त्यसमा चाहिँ होइन।
ए ठिक छ।
अब म कार्यालय प्रमुखको हैसियतले आफ्नो कस्टडीमा भएको को सुरक्षा संरक्षण गर्ने मेरो कर्तव्य हो।
हजुर।
अब भेट्ने नभेट्ने कुरा दोस्रो हो।